बालेन शाह जस्तै अगाडि बढेर एउटा नेपाली आमाको छोरो भएर जन्मेर निक्लिनुहोस् भन्ने चाहिँ हाम्रो यो सुझाव छ।
मैले पनि 5 वर्ष मेयर भएर चलाएर कहिले पनि नगर प्रहरीलाई लट्ठी बोकाउने काम गरेन। अहिले नगर प्रहरीले थुन्ने कुट्ने, जनप्रहरी सडकमा बढ्ने, नगर प्रहरी लाठी बोकेर हिँड्ने। जहाँसम्म न्यु रोडको कुरा छ, न्यु रोड पनि मै मेयर हुँदा जुन पार्टी त्यहाँको पेटी बनाएका थियौँ, कुनै विवाद थिएन। रेलिङ हामीले नै नयाँ ढङ्गको एउटा परिकल्पना गरेर रेलिङ राखेका थियौँ, त्यहाँ कुनै विवाद भएको थिएन। अहिले त विवादै विवादका बिचमा नगर प्रहरीको बलको भरमा जनप्रतिनिधिलाई पेल्ने कार्यक्रम हो। जनप्रतिनिधि सबै सडकमा, नगर प्रहरी लट्ठी ल्याएर जनप्रतिनिधिलाई कुट्न आउने।
दर्शकबिन, यतिखेर पूर्व मेयर विद्यासुन्दर शाक्यले दिएको अभिव्यक्तिले यतिखेर सामाजिक सञ्जाल तातिएको छ। मेयर बालेन शाहले जुन तरिकाले काम गरिरहेको छ, काठमाडौँ महानगरपालिकाको हैसियतलाई नै झारेको भन्दै यतिखेर प्रतिक्रिया दिँदै गर्दाखेरि पूर्व मेयर विद्यासुन्दरको धेरै नै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। धरहरादेखि लिएर न्यू रोडको विषयमा बालेन शाहले चुकेको हो। नगर प्रहरीलाई जनताहरू कुट्नको लागि लाउरो दिएको विषयमा पनि असन्तुष्ट व्यक्त गर्दै यतिखेर पूर्व मेयर विद्यासुन्दर शाक्यले दिएको प्रतिक्रियाले यतिखेर सामाजिक सञ्जाल तातिएको छ भने र न्यू रोडको विषयमा पनि जनताहरूलाई एकजुट गरेर काम गराउन नसकेको, मेयर बालेन शाहले चर्चा कमाउनको लागि मात्र काम गरेको छ, जनताहरूको भावना बुझेको छैन भन्ने जस्तो प्रतिक्रिया दिइराख्दाखेरि यतिखेर जनताहरू भने पूर्व मेयर विद्यासुन्दर शाक्यको प्रतिक्रियाले असन्तुष्ट व्यक्त गर्दै हुनुहुन्छ।
बाबुलाई पनि भेटिहाल्नु उहाँसँग।
विद्यासुन्दर शाक्यज्यूले, पूर्व मेयरज्यूले भन्नुभयो नि,
उहाँले त एकदम काम गर्नै नहुने काम गर्नुभएको,
ठाउँमा कसैले पनि आँखामा झिर हाल्ने काम नगर्नु भन्ने यहाँ जुन पूर्व मेयरलाई हामी सुझाव दिन चाहन्छौँ। यहाँ
उहाँलाई चाहिँ यस्तो खालको गलत प्रतिक्रिया दिनु चाहिँ काम गर्ने मान्छेलाई काम गर्नमा खुट्टा तान्ने काम चाहिँ नगरिदिनु होला प्लिज भनेर।
हाम्रो चाहिँ प्रक्रियामा अगाडि बढाउनु नगरिदिनु होला।
खुट्टा तान्ने काम गर्नुभयो भने केपी बालाई राम्रो चाहिँ हुँदैन।
म हुँ भन्ने किसिमको नगर प्रहरीको बलमा गुन्डागर्दी गर्ने प्रहरी भयो भने त्यो राम्रो हुँदैन। जस अबजस सबै लिने हो। यहाँ चाहिँ जस चाहिँ राम्रो छ मैले गरेँ, नराम्रो छ तैँले गरेँ भन्ने किसिमको होइन। हिजो हामीले बनाएका नीतिभन्दा फरकले काम भएको छैन। केही अपवादका बाहेक पनि त्यो चर्चा पाउनको लागि त्यहाँको स्थानीयको इच्छा विपरीत। मानव अब धरहरकै कुरा गरौँ, तपाईँले भने जस्तै धरहरा हामीले बनायौँ, दुःख गर्ने हामी, कसैले सेतो टावर भट्काउँछु भन्दा टार्गेट छ भने भट्का भइहाल्यो नि त। काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा हामी रहँदा त्यसबेला हाम्रो हैसियत भनेको काठमाडौँ महानगरपालिकाको हैसियत भनेको नेपाल सरकारले 9औं स्थानमा राखेको थियो, तर अहिले झारेर 17औं स्थानमा पुर्याएको छ। वर्तमान नेतृत्वले त्यस आफ्नो भूमिका निर्वाह गर्न नसक्दाखेरि सरकारले अवमूल्यन गरेर काठमाडौँ महानगरपालिका होइन देशभरका सम्पूर्ण मेयर उपमेयरलाई तल राख्ने काम गरेको छ।
यो प्रतिक्रियाहरू तपाईँहरू पनि सुनिराख्दाखेरि, हेरिराख्दाखेरि तपाईँहरू चाहिँ के भन्नुहुन्छ? साँच्चीकै पूर्व मेयर विद्यासुन्दर शाक्यले भनेको जस्तै मेयर बालेन शाहले केही काम गर्न नसकेको अथवा काठमाडौँ महानगरपालिकाको हैसियत नै घटाउने काम गरेको हो त? तपाईँहरूलाई के लाग्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस् यही विषयमा जनताहरू चाहिँ के भन्नुहुन्छ, जनताहरूसँग कुराकानी गर्नेछौँ। हामीसँगै रहेर भिडियो पुरा हेर्दै जानुहोला र अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला।
बाबुलाई पनि भेटिहाल्नु उहाँसँग।
विद्यासुन्दर शाक्यज्यूले, पूर्व मेयरज्यूले भन्नुभयो नि
उहाँले त एकदम काम गर्नै नहुने काम गर्नुभएको उहाँले।
है,
खुट्टो तान्ने काम मात्रै जहिले
खुट्टा तान्ने काम हो,
खुट्टो तान्ने मात्रै काम गर्नुभयो
तहिले खुट्टो तान्ने काम गर्नुहुन्छ। यहाँका जनताले पनि मान्नुभएको छैन कि उहाँको कुरो यो कानले सुनाउनुहुन्छ, यो कानले उडाइदिनुहुन्छ। बालेन शाह उत्रिनुहोस् त, अहिले पुरा यहाँका जनता जुनै पनि जनताहरू उहाँको लागि अघि बढ्न तयार हुनुहुन्छ।
होइन? पहिला तपाईँहरू अब यहीँको स्थानीय जनताहरू हुनुहुन्छ, काठमाडौँको मेयर पनि पहिला विद्यासुन्दर शाक्य थियो, यत्रो काम किन भएन भनेर गुनासो गर्छन् अरू जनताहरूले। साँच्चीकै काम नगर्नु भएको र विद्यासुन्दर शाक्यले
गर्नु भयो भए देखिन्थ्यो, खोइ त देखियो,
त्यसरी आउँथ्यो अगाडि।
उहाँले काम गरेको भए त देखिहाल्थ्यो नि, जनताहरूले
देखिन्थ्यो नि त, खोइ त नि।
अहिले हेर्नुहोस्, कुनै पनि ठाउँमा सुगन्धले, सुनले सुगन्धलाई चाहिँ एकदम महलमा छापे जति झैँ भएको छ अहिले चाहिँ।
पनि देख्थ्यो नि त यहाँ।
तपाईँको
के सल्लाह सुझाव दिन चाहनुहुन्छ पूर्व मेयर विद्यासुन्दर शाक्यज्यूलाई, यसरी जुन खालको उहाँले प्रतिक्रियाहरू दिइराख्नु भएको छ?
उहाँलाई चाहिँ यस्तो खालको गलत प्रतिक्रिया दिनु चाहिँ हामीले नेपाली जनताको लागि एकदमै घात हुन्छ।
अगाडि नबढिदिनु भन्ने हाम्रो सुझाव दिने हाम्रो चाहिँ प्रक्रियामा अगाडि बढाउँछ।
यस्तो यस्तो काम गर्ने मान्छेलाई काम गर्नमा खुट्टा तान्ने काम चाहिँ नगरिदिनु होला प्लिज
नगर्नु,
नगरिदिनु होला आग्रह
भनेर भन्न चाहन्छु।
काम गर्नेलाई काम गर्नु दिनु।
प्लिज भन्छौँ हामीहरू।
आफू नगरेसम्म आफूले नसकेपछि अरूलाई गर्ने मान्छेलाई गर्न दिनु भन्ने सुझाव उहाँलाई है,
2084 सालसम्म उहाँले चाहिँ उहाँलाई चलाउँदै नचलाउने, उहाँलाई छुँदै नछुने, उहाँले जुन जुन काम गर्दै हुनुहुन्छ एकदम ग्रेट, 100मा 100% काम गरिराख्नु भएको छ र उहाँलाई
उहाँलाई। अब उहाँले त अझ बालेनजीलाई अब साथमा साथ दिनुपर्छ उहाँले त
पर्छ हामीले।
विद्या सुन्दरज्यूले पनि
है। मैले गर्न
काम गर्नेलाई साथ दिनुपर्छ। उहाँले काम गर्नु सक्नु भएन
सकिनँ, नसकेकोमा बालेन सरले
उहाँले पनि
अनि अर्काले काम
गर्नुभएकोमा उहाँले
नराम्रो काम
गर्नेलाई चाहिँ अनि
सपोर्ट गर्नुभयो।
गर्नुभएछ भने साथ भन्नाले उहाँले पनि नराम्रो काम गर्नुभएछ नि, उहाँलाई पनि हामी साथ दिनेवाला थियौँ र हाम्रो जुन आँखा भनेको दुईवटा हुन्छ, तर यसभित्र नानीले हेरिराखेको हाम्रो आँखाले राम्रो काम गरिराख्नु उहाँले चाहिँ अगाडि बढाइराखेको ठाउँमा कसैले पनि आँखामा झिर हाल्ने काम नगर्नु भन्ने यहाँ जुन पूर्व मेयरलाई हामी सुझाव दिन चाहन्छौँ।
काम गर्नु नदिने
यहाँको
उहाँले त अब बालेन सरलाई अझ सेवा साथमा
एकदम सही कुरा हो।
धरानको हर्कसम्पा ल यो हाम्रो चाहिँ काठमाडौँ जुन नगरपालिकाको हाम्रो बालेन शाहलाई चाहिँ कदापि छुन कसैलाई पनि हामी आग्रह गर्छौँ, प्लिज हामी दुई हात जोडेर हामी बिन्ती गर्छौँ, खुट्टो तान्ने काम नगर्नु होला भनेर चाहिँ
साथ दिएर हजुर
काम गर्न दिनुहोस्।
यो कानमा पुगोस् उहाँहरूको र उहाँको चाहिँ अनुहार र जुन काम गरिरहेछ यो यस्तो गर्नुपर्दो रहेछ भनेर आजैदेखि उहाँको दिमाग प्रतिक्रिया भनेपछि उहाँले सिक्नु पऱ्यो बालेन शाहसँग।
उहाँले सिक्नु चाहिँ पर्यो। अब
बस
भिजन सिक्नु,
के को रिस थियो र हजुरहरूसँग? विद्या सुन्दर शाक्यको रिस के को यो?
रिस होइन हाम्रो, रिस
हामीलाई
रिस होइन हाम्रो,
होइन, रिस होइन।
रिस छैन, हामीलाई रिस छैन। उहाँले काम
होइन।
एउटा कुरो के छ भने काम
नगरेकोले
काम गरेर देखाउनु पर्यो नि।
गर्ने मान्छेलाई गर्नलाई बरु साथ दिनु उहाँले पनि, र त्यस्तो किसिमको खुट्टा तान्ने प्रवृत्ति नगरिदिनु होला प्लिज भन्न चाहन्छौँ हामी।
नगर्दैन, बस हामीलाई अरू रिस छैन।
भनेपछि तपाईँहरू जुन प्रक्रिया आयो त्यसबाट चाहिँ तपाईँहरू असन्तुष्ट हुनुहुन्छ, बालेन शाहलाई अगाडि बढ्न दिनु पर्यो होला।
हो प्रतिक्रिया
एकदम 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 100मा 100 हामी, 100मा 100 हामी। कुनै पनि जनताहरू कोही उहाँ हुनुहुन्छ ल बोल्नुहोस् बालेन शाहको लागि।
होइन, त्यही उहाँ
होइन, ठिक छ। बालन शाहले राम्रो गरिरहेछ, उहाँको लागि राम्रो जय होस्।
जय हो।
अहिले सबै जनताले हामी गर्दछौँ, त्यही भन्न चाहन्छु।
भनेपछि यहाँ अहिले एक खालको भिडै तपाईँहरू उत्रिनु भएको छ होइन?
यसैमा हजुर एकदम एकदम कोही पूर्वको हुनुहुन्छ होला, कोही पश्चिमको, कोही उत्तर दक्षिणको, तैपनि हामी नेपाली जनता हामी एकजुट हौँ।
बालेन सरको मेची महाकालीदेखि
कहीँ पनि होस्, कुनै ठाउँमा कुनै पनि नेताहरूले राम्रो काम गरे भने उसको लागि हामी अगाडि बढ्न तयार छौँ, तर गलत काम गऱ्यो भने हामी त्यसको लागि पछाडि हट्न पनि तयार छौँ।
होइन, यो कोटेश्वर 32 नम्बर वडामा जति सुनिल केसीले चाहिँ यहाँ खटेर जति गर्नुभएको छ नि, अहिलेसम्म कुनै पनि नेताले यस्तो काम गरेको मैले देखाएको छुइनँ।
तयार छैनौँ, अगाडि बढ्नेछौँ।
सुनिल सरको त झन् कुरै नगरौँ न, सुनिल केसी मान्यज्यूको
हेर्नु, सुनिल बाबुले हरेक कुरो जनताको पिर मर्काको लागि उहाँ 24 घन्टा हाजिर हुनुहुन्छ।
ए रातारात नसुती नसुती बस्नु भएको छ।
अनि त्यस्तो व्यक्तिलाई साथ नदिएर तिनीहरूलाई चाहिँ साथ दिन्छ हामी काम नगर्नेलाई?
एक
मान्नेको वास्तविक परिभाषा भनेको सुनिल केसी हो होइन?
चोर पक्रिनुहोस्।
हो, सुनिल केसी, एकदम सुनिल केसी बाबुले चाहिँ जनता जनप्रेमी हो।
यहाँबाट हाम्रो नेपालबाट चाहिँ अब चेलीहरूलाई चाहिँ बेचेको तस्करी पक्रिनुहोस्, अरू काम गर्नेलाई चाहिँ अगाडि बढाउनुहोस् भन्ने हाम्रो चाहना नेपालीहरूको।
अब अहिले प्रधानमन्त्री जो हुनुहुन्छ केपी शर्मा ओली बा, केपी बा,
हो कि भन्नु, सुन तस्करहरू त्यतिकै अगाडि बढिरहेछन्। हो, त्यसको लागि चाहिँ बरु के कदम चालौँ न। एउटा अब बालेनले गरेको काम अगाडि बढेको छ, रविले गरेको काममा रविले के जब तस्करी समाउनु खोज्दाखेरि रविलाई त्यहाँबाट उछिट्याइयो हो, त्यसमा त गल्ती गर्ने काम त केपीको हो नि। यो केपीले गर्दा जम्मै बिग्रेको नि त देश त हो। भन्नु खोजेको त्यति हो, तस्करीलाई पक्रिन सक्नु पऱ्यो क्या नेता भएपछि।
होइन, उहाँ जस्तै धेरै नेताहरू हुनुहुन्छ होला, उहाँहरूको लागि पनि हाम्रो सुझाव के छ भने बालेन शाह जस्तै अगाडि बढेर एउटा नेपाली आमाको छोरो भएर जन्मेर निक्लिनुहोस् भन्ने चाहिँ हाम्रो यो सुझाव छ। बस
त्यही हो,
केपी बालाई पनि त्यही हो सुझाव।
उहाँलाई पनि पूर्व, उहाँ पूर्वको हो, पश्चिमको हो, कहीँको हो, उहाँले सबै नेपाली जनता एउटा हुने, हाम्रो एउटा मुटु एउटा बाट चाहिँ हाम्रो धड्कनबाट निस्केको भनेर चाहिँ उहाँले बराबर, मैले अघि भनिसकेको छु, 5वटा औँलालाई 5वटा औँलाको बराबर हात घात दिएर चाहिँ उहाँले चाहिँ अगाडि बढ्नु हाम्रो सुझाव छ है।
केपीलाई पनि सुझाव, केपी बालाई एउटा कुरो, हजुरबाको ठाउँमा बस्नुहोस्, नातिहरूलाई चलाउने कोसिस नगर्नुहोस्। नातिहरूले राम्रो काम गर्छन्, ल नाति ठिक छ भनेर बरु स्याबासी दिएर सल्लाह सुझाव दिएर नातिहरू मैले गर्न सकिनँ, म बुढो भएँ, अब चाहिँ देशको लागि जिम्मेवारी तिमीहरूको काँधमा छ है बाबु हो भनेर
स्याबास दिने, सल्लाह सुझाव दिने,
भनिदिनुपर्छ नसक्दाखेरि।
भनिदिनु पर्यो। त खुट्टा तान्ने काम गर्नुभयो भने केपी बालाई राम्रो चाहिँ हुँदैन, छोड्दैन जनताले।
जनताहरूले छोड्दैनन्।
अबको प्रधानमन्त्री भने चाहिँ बालेन शाह चाहिँ बन्नुपर्छ के।
राम्रो गर्दै जानुभयो।
मैले थोरै भन्न चाहेँ,
अबको प्रधानमन्त्री बालेन हुनु पर्यो, त्यति नै हो।
बालेनले यहाँनिर सानो सानो चिजहरूलाई चाहिँ हटाएर कसरी राष्ट्रलाई चाहिँ के अरे राजस्व सङ्कलन गर्ने भनेर गरिरहेछ, प्रोसेस गरिरहेछ भने केपीहरूले हिजो बन्द गरेको जुन यो उद्योगहरू छन्, उद्योग धन्दालाई हिजो उसले सुचारू लिएर आयो, पैसा नतिर्नेहरूलाई हिजो सुचारू गर्यो।
उद्योग धन्दालाई हो,
जुन बालेनले त्यो गर्नेहरूलाई चाहिँ अहिले उसले पक्रिँदै बन्द गरिरहेछ भने नेपाल सरकार जस्तो गरिमामय पद, प्रधानमन्त्री जस्तो पदमा बसेर उसले चाहिँ त्यो के अरे बन्द भएको कारखानाहरूलाई खोल्ने कुन आधारले खोल्यो?
पैसा तिराउनु पऱ्यो क्या।
कि त उसले पैसा पेमेन्ट गरेको एउटा हामीलाई भौचर एउटा गरोस्, राजस्व सङ्कलन गरेको एउटा कुनै प्रमाण देखाओस्, त्यसमा हामी सन्तुष्टि छौँ। यदि त्यही छैन भने त्यो कसरी गर्यो त? त्यो त बन्द भएको अलरेडी बन्द। कुलमान घिसिङ, अहिले कुलमान घिसिङले राम्रो काम गरेको मान्छेलाई हामीले राम्रो काम गरेको मान्छे भन्छौँ र कुलमान घिसिङलाई अहिले किन हटाउन खोजिरहेछ? आधार के छ? उसले नराम्रो काम कहाँ फल्ट गर्यो? उसले फल्ट गरेको ठाउँ देखाउनु पऱ्यो नि त हटाउनको लागि।
र बालेनले यो हामीले जुन किसिमले विकास गरिरहेछ, हामी काठमाडौँवासीहरूले
बालेनलाई चाहिँ हामी एउटा मेयरको रूपमा हामीले मान्छौँ। उहाँ बढ्दै हुनुहुन्छ, बिस्तारो युवक हो, उहाँले जे काम गरिदिनुहुन्छ प्रतिस्पर्धा राम्रो काम गरिराख्नु भएको छ उहाँले।
उहाँलाई पूर्ण रूपमा सपोर्ट छ, कुनै हालतमा पनि उहाँलाई विरोध
सपोर्ट छ
बालेनको लागि हामी 100मा 100 सपोर्ट।
हुँदैन। हामी यहाँ बस व्यवसाय सञ्चालक हो, हामीलाई यहाँनिर काउन्टर हटा भनेर भनिरहेछ।
हामी ज्यान फाल्न पनि तयार छ बालेनको लागि चाहिँ, ज्यान फाल्न पनि तयार छौँ, ज्यान दिन पनि तयार छौँ हामी।
बालेनको लागि ज्यान दिने।
हामी नेताको लागि पनि नराम्रो हामी उच्च आवाज गर्दैनौँ। बालेन शाह जस्तै उहाँले पनि त्यही पोइन्ट समातेर, त्यही लिक समातेर, त्यही नलेसन गरेर जानुभयो भने उहाँको लागि पनि हामी धन्यवाद दिन हामी तयार छौँ र उहाँको शरणमा पर्न हामी सब नेपाली जनता ओके।